भयो, सक्यो, त्यही बेला नै सक्यो।
रिग्रेट छ तपाईँलाई?
मलाई रिग्रेट चाहिँ छैन। म चाहिँ त्यहाँबाट चाहिँ धेरै कुराहरू सिक्ने।
के पाठ सिक्नुभयो तपाईँले?
चर्चित टिकटकर तथा मोडल पवित्रा साकी उर्फ मिस पविले 16 वर्षकै उमेरमा आफ्नो डिभोर्स भएको खुलासा गरेकी छन्। एक युट्युब अन्तर्वार्तामा उनले उक्त घटनापछि आफूले जीवनमा धेरै पाठ सिकेको पनि बताएकी छन्। कानुनी रूपमा विवाह नभए पनि वैवाहिक सम्बन्ध भने अलग भएको उनको भनाइ छ। म उसलाई कहिले पनि नराम्रो भन्न चाहन्न, जुन कुरा भएको थियो त्यो सकियो, यसमा कुनै पछुतो छैन, उनले भनेकी छन्। त्यहाँबाट धेरै कुरा सिक्न पाएँ, लाइफमा अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि मैले त्यसैबाट सिकेँ। डिभोर्सकै कुरामा अल्झिएर बस्न उचित नहुने उनको भनाइ छ। डिभोर्सकै कुरामा बसेर रोहिरहने, कराइरहने, उसले मलाई यस्तो गर्यो त्यस्तो गर्यो भन्ने त्यो चाहिँ हुनु हुँदैन, उनी भन्छन्। बच्चा उमेरमै डिभोर्स भएको र अहिले बुझ्ने भएको उनको भनाइ छ। अहिले उनी 25 वर्ष भएकी छन्। अहिले धेरै कुरा बुझे जस्तो लाग्ने उनले बताएकी छन्। त्यति बेला नबुझे जस्तो लाग्ने, धेरै पटक त सुसाइडै गरौँ जस्तो लाग्ने पनि उनले बताएकी छन्। आफूले जीवनमा धेरै राम्रो कुरा गरे पनि मान्छेले नराम्रो कुरा मात्र कोट्याउने गरेको दुखेसो उनको छ। मैले लाइफमा राम्रो कुरा पनि गरेको छु, मान्छे नराम्रो कुरालाई मात्र निकाल्न खोज्छन्। मैले एक्सेप्ट गरे पनि नगरे पनि बच्चाको उमेरमा त्यस्तो भएको हो, उनले बताएकी छन्। डिभोर्सको कुरालाई इङ्गित गर्दै उनले त्यो घटनालाई लाइफको ठुलो दशा भएको बताएकी छन्। अहिले आउँदा त्यति बेलाको कुरा सानो लाग्ने उनको भनाइ छ। अहिले पनि आफूसँग स्कुलका साथीहरू पनि साथमा नरहेको बताउँदै उनले अन्तर्वार्तामै आँसु बगाएकी थिइन्। कामको कुरा गर्दा मिस पवि अहिले टिभी कार्यक्रम कमेडी दरबारमा व्यस्त छिन्। उनले हालै फिल्म माग्ने राजा छायाङ्कन गरिसकेकी छन्। हिजो मिस पवि टिकटकमा मात्र छाउँथिन्, केही समय यता उनी टिभीमा पनि छाउन थालेकी छन्। टिभीमा पवित्रा साकीलाई नाचिरहेको देखेपछि आफन्तहरू खुसी हुँदै छोरी त हिरोनी भई भन्दै मक्ख पर्न थालेका छन्। टिकटकमा डोटेली भाषा बोलेर उनले भिडियोहरू पोस्टाउने गर्थिन्। नौलो भाषा र आकर्षक लवजका कारण टिकटकमा लाखौं भ्युज जान्थे। एकाएक ती युवती मिस पविको नाममा चिनिन थालिन्। उनले डोटेली भाषालाई नेपालभर फैलाउन मद्दत गरिन्। सुदूरपश्चिमको मौलिक सौन्दर्यलाई पनि लाखौं माझ परिचित गराइन्। टिकटक स्टारको रूपमा चिनिएपछि मिस पविलाई काठमाडौँबाट म्युजिक भिडियोमा अफर आउन थाले। अहिलेसम्म उनले थुप्रै म्युजिक भिडियोमा अभिनय गरिसकेकी छन्।